नमस्कार, स्वागतम आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। जेठ महिना मिथुन राशिको लागि कस्तो छ, के छ, कस्ता कार्यहरू गर्दा उचित हुनेछन्, के कार्यबाट राम्रो हुनेछ, धार्मिक कार्यक्रम के कस्ता बन्नेछन्, देश विदेशको योग राम्रो छ या छैन, आर्थिक सबलता के छ, राजनैतिक सामाजिक क्षेत्र अनि व्यापार व्यवसाय कृषि क्षेत्र के कस्ता छन्। आउनुहोस्, म यो विषयवस्तु लिएर यहाँहरू समक्ष मिथुन राशिवाला व्यक्तिहरूमा उपस्थित भइसकेको छु। दर्शक, जहिले पनि तपाईँ हामीलाई आफ्नो बारेमा भूत, भविष्य र वर्तमान जान्ने ठुलो इच्छा र चाहनाहरू भने रहन्छन्। यो क्रम सँगसँगै दर्शकहरू, तपाईँ हामीले जेठ महिनाको मिथुन राशिवाला व्यक्तिहरूको लागि मिथुन राशि जुन कि चन्द्रमा र बृहस्पतिको युक्तिको क्रम रहेको छ, आर्थिक सबल र नयाँ कार्यहरूको थालनी र अनि साथसाथै मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त हुन सक्ने अवस्था रहेको छ। लग्नमै बसेको चन्द्रमा बृहस्पतिले गजकेशरी योग निर्माण गरेको छ। तर दर्शकवृन्द, मङ्गल भने त्यही स्थानमा बसेर कमजोर रहँदा स्वास्थ्यमा यहाँले ख्याल गर्नुपर्नेछ। कतै तपाईँ आफ्नो वस्त्र व्यवसायमा, कन्स्ट्रक्सन व्यापार व्यवसायमा, होटल व्यवसायमा भने तपाईँलाई केही अप्ठ्यारा पक्षहरू रहन सक्नेछन्। र अफिसियल कार्यहरूमा कतै तपाईँ आफ्नो कागज पत्रहरूमा भने निर्माण गर्दा राम्रो तरिकाले अगाडि बढ्नुपर्नेछ र सन्तानको सुख शान्ति समृद्धि तपाईँले यो महिनामा सुन्न पाउनुहुनेछ र सन्तानले लिएका इच्छा मनोकामना पूर्ण हुन सक्ने अवस्था रहेको छन्। तर माता पिताको स्वास्थ्यमा भने शनिले सप्तम दृष्टि माताको स्थानमा हेर्दा पितृ स्थानमा बसेको शनिले कतै कतै दर्शकहरू पीडा दिन सक्नेछ। शुक्र शनि यो महिना युक्ति करिब करिब 17 दिन पर्यन्तसम्म रहेको कारणले गर्दा स्वास्थ्यमा बडा ख्याल गर्नुपर्नेछ। अनि दर्शकहरू, राजनैतिक क्षेत्रमा भने यहाँको त्यति राम्रो देखिएको छैन। अर्थव्यवस्था निकै राम्रो सबलता रहेको छ र आफन्त पारिवारिक जनहरूको सहयोग भने मध्यम रूपमा प्राप्त हुने अवस्था रहेको छ र नयाँ कार्यका थालनीहरू हुन सक्नेछन्। बाहिर रहनुहुने महानुभावहरूको लागि भने मिथुन राशिमा निकै राम्रो सफलता दिन सक्नेछ। कतै दर्शकहरू अप्रिय घटित घटनाले मनलाई कतै पीडाहरू र कतै त्यस्ता खालका अडचन र समस्याका पक्ष परिस्थितिहरू नआउला भन्न सकिन्न। र अनि यहाँले दर्शकहरू खानपिनमा अत्यन्त सात्विकी भोजन ग्रहण गर्नुपर्ने अवस्था रहेको छ। दाजुभाइ परिवार र इष्टमित्रमा भने प्रेम र सद्भाव अझ प्रगाढ बन्न सक्नेछ। नयाँ सवारी साधनका योग रहनेछन् र घरमा नयाँ सन्ततिहरूका आगमनका योगहरू पनि परिवारमा पनि देखा परेको छ। र आदरणीय दर्शक, कतै दैवीय प्रकोपमा यहाँको राशिले पीडा पाउन सक्ने अवस्था रहेको कारणले गर्दा अत्यन्तै यहाँले विचारपूर्वक कार्यहरूलाई अगाडि बढाउनु पर्ने अवस्था परिस्थितिहरू रहेको छ। यो महिना यहाँले भगवान श्री विष्णुको आराधना गर्नुहोस्, विष्णु सहस्रनामावली यहाँले पढ्नुहोस्, पानीको दान गर्नुहोस्। मिथुन राशिको लागि निकै राम्रो अवस्था रहेको छ। र अर्को खुसी, उत्साह र उमङ्गको विषय दर्शकवृन्द, तपाईँ चाहे विदेशमा हुनुहुन्छ चाहे स्वदेशमा हुनुहुन्छ, तपाईँको हात हातमा रहने मोबाइलमा हामीले मेरो नेपाल एप मार्फत दैनिक राशिफल अनि त्यति मात्र नभएर तपाईँका सम्पूर्ण कुण्डलीहरू स्थान अनुसार र अनि स्थान अनुसार चाड पर्वहरूका समयहरू सारा सम्पूर्ण लिएर तपाईँहरूसँग हामी उपस्थित भइसकेका छौँ। त्यसका क्रिया प्रतिक्रियाको पनि हामी अपेक्षा गर्नेछौँ। दर्शक, त्यो एप मेरो नेपाललाई यहाँले दृष्टिगोचर गरिदिनुहुन्छ भने पूर्ण आशा सँगसँगै मिथुन राशिबाट बिदा हुन्छु। जय होस्, नमस्कार।